हिजो चाहिँ डुकाटी लिएर गएको थिएँ मैले होइन। अनि त्यही हो ल, कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तै उता बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि आइसिसी बाइक चलाउनुहुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। सो त्यही होला, कोही स्टार्ट गरौँ, निस्किन्छु है त। रेडी। यो बाइकले त पुरै घरै थर्काउँछ यार। अब भन्दै थियो मलाई होइन, अब ट्राफिकसँग यसरी अब हुन्छ नि राम्ररी बोल्यो भने छोडिदिन्छ यताउता। मैले नराम्रो त के बोलेको छु, हामी अब हुन्छ नि लाइक मङ्गोलियनहरूले बुझ्छ क्या, हाम्रो बोली चाहिँ ठाडो हुन्छ होइन, मनमा पाप हुँदैन, मनमा जे आयो त्यही बोलिदिन्छु म चाहिँ, मतलब छैन क्या अगाडि को छ के छ भन्ने होइन। जस मनमा आएको कुरा मैले हुन्छ नि मनमा लुकाउँदैन क्या, जे हो त्यही क्या, मङ्गोलियनहरूलाई थाहा हुन्छ यो बानी चाहिँ होइन।
नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्। अब त्यसको लागि चाहिँ म ब्याङ्क जान्छु, बुकिङ गर्छु। मलाई चाहिँ कुन बाइक किन्दैछु भनेर अहिले मैले तपाईँलाई उहीँ सोरुम पुगेर देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस् के के हुन्छ कस्तो हुन्छ भनेर। मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पऱ्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन र ठिकै छ। धेरै राम्रो राम्रो ट्राफिक सरहरू हुनुहुन्छ संसारमा। हजुरलाई ट्राफिक मनपर्छ कि पर्दैन?
मलाई त मनपर्छ।
मन पर्दैन? किन?
त्यत्तिकै ल्याङ गरिरहन्छ अनि एउटा वर्दी लगायो भन्दैमा होइन, अब आफ्नो ठाउँमा बस्नुपर्छ नि त।
त्यो त सबै ट्राफिक एउटै,
बोल्नेको सहमतै हुँदैन कि।
सबै ट्राफिक एउटै हुन्छ र?
सबै एउटै त हुँदैन तैपनि।
एकचोटि विचार गर्नु न हजुरले लाइफमा, अहिलेसम्म त के भयो थाहा भएन, तर एकचोटि मिठो बोलेर एक्सक्युज माग्नु न, एक्सक्युज पाउनुहुन्छ कि हुन्न। अब भन्ने गरेको गल्ती त भागीदारी हुनै पऱ्यो होइन। अब स्पिडिङ गरे भने टिकट त हान्नै पऱ्यो।
त्यो त
तर अस्ति मेरो के भयो भने चाहिँ पर्दा स्पिडिङ गरेको थिएँ मैले, थाहा भएन होइन। अनि क्लास राखिदिन्छु भन्नुभयो, कहाँ क्लास जाँदा त 2-3 दिन त यत्तिकै फोकटमा जान्छ नि त। अनि दाइ टिकट मात्रै काटिदिनु, अनि ल ल ठिकै छ भनेर मिठो मुखले बोलेको, न्यु नटम 500 रुपियाँ काटिदिनु भयो, त्यो त तिर्नै पऱ्यो, तर क्लास चाहिँ एक्सक्युज गरिदिनु भयो कि।
त्यो त गरिदिन्छ।
अन्त मिठोले बोल्नु भने चाहिँ होइन। त्यो त अब कहिलेकाहीँ आफू पनि फ्रस्ट्रेसन हुन्छ होइन। हजुरलाई अब दिनभरि 2000 2500 कमाउनुहुन्छ, 1000 रुपियाँ चिट हान्यो भने त टेन्सन हुन्छ नि त होइन।
हो नि।
अनि त्यो प्रब्लम नै हुन्छ। तर सबै मान्छेलाई एउटै हुन्न भन्ने कुरा हुन्न, तर मलाई चाहिँ लाइफमा त्यो पऱ्यो। तर एकचोटि हामीले सबैले विचार गर्न चाहिँ मिल्छ, दुई तिनचोटि मिठो बोलेर कस्तो हुने रहेछ एक्सपिरियन्स गर्न मिल्छ भन्ने कुरो है। ल सही हो गाइस।